केपी, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपी, यो खके शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। कोही नेपाली सेनाको स्कुल ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पिँढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ। कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल, भातेहरू, हामी देवीदत्तगढको निशान छोडेर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डेका होइनौँ, सेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यी तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो भने हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। राज्य आतंक हो यो। केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो यो। योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो यो। यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जनरल साहबहरू, पटक पटक भनेर आउँछु, 3 तारा, 4 तारा, 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जनरल साहबहरू, अमेरिकाको एमसिसीको लागि तिक्रा ठडाएर उठ्नुहुन्छ तपाईँहरू, एसपिपीको लागि लुकीलुकी सहयोग गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? बाक्सामा मरेर आएका छन् तिमीहरू, हेर पापीहरू, सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ? 24 घन्टा ड्युटी गर्नुपर्छ हामी, वर्षमा 30 दिन घर जान पाउँदैनौँ। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्, घेर्नुहोस्। अर्को कुरा, जनपद प्रहरीका आइजिपीहरू, डिआइजी, आइजी के के छौ तिमीहरू, सशस्त्र प्रहरी बलका आर्मीको सिको सिकेर तिमीहरूले पनि शान्ति सेना पैसा काट्न थाल्यो होइन? तिमीहरूले मालिकको चम्चे गर्छौ नि, मालिकसँग माग न, फौजको पैसा काट्न पाइन्छ? केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न। अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो देखाएको छ यार, मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखालेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी। अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ, अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। देशको परिवर्तनको लागि, देशको रक्षाको लागि तपाईँहरूले सही कुरा सुनिदिनुहोस्, बजाइदिनुहोस्, प्रसारण गरिदिनुहोस्। तपाईँहरूलाई पहिलो मेरो संयोजन छ, तपाईँहरूलाई धन्यवाद। र यो डबलीमा बस्नेहरू मित्र दिल्ली, दाई थमन, मित्र महेन्द्र लगायत यहाँ उपस्थित सबैलाई मेरो सलाम छ। सबैभन्दा पहिला मैले तिनवटा कुरामा आज बोल्नेछु। एक, यो अहिले केबल कारको इस्यु भइरहेको छ यो ताप्लेजुङमा। नम्बर 2, मेरै सेनाको विषयमा बोल्नेछु, यो हस्पिटलहरूको बारेमा। तेस्रोमा म बोल्नेछु अब राजा ल्याउन ढिला नगरौँ। सबैभन्दा पहिला यो पाथिभरामा केबल कार बनाउनेको रूपमा जुन राज्यले आतंक गरेको छ, यो देशमा दुईटा हत्याराहरू, एउटा ज्यानमारा, अर्को हत्यारा, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीका नेता बनेर, अर्को एउटा नेपाली काङ्ग्रेसको भिजेको मुसो हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यो तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो बने हुन्छ। यी तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहारको नाममा यो ज्यान मारा र यो चाहिँ तपाईँको यो हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतंक सृजना गरिँदैछ। यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो। हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त्यो केबल कार, यो पैसा, यो प्रचण्डको पैसा, तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको? प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालिन्चोकमा हेर्नुहोस्, केपी ओलीका पैसा पत्रिकामा सुनेका छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हिरो हुन्छ त्यहाँ लर पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा, के नाम गरेको थियो, योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू। यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020 मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाट के वैद्य शेर्पाको भान्जो यो योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी गान्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतंक हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो। यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो यो। जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बागुले साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो केबल कार बनाउनेको? ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहने छैनन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर गोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नुहोस्। यो केबल कार बन्द होस्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, तपाईँहरू यी तपाईँका यी रक्षा पिचासु तपाईँका गृहमन्त्री घोडा भएर जनता नमार्नुहोस्। मित्रहरू, तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यी भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थुपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली, हेर्नुहोस्, राज्यले गर्ने कुरा थियो यो। यो गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू, यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंककारी भइरहेको छ यो चिजहरू। नम्बर 2, म नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टिका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने प्रधान सेनापतिज्यू, नेपाली सेना यो भत्वा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जनरल साहबहरू पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नु न, तपाईँहरू पाप लाग्छ। किन बोल्नु न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। के यो अत्याचार होइन? फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? यो देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौं खाएका छन्, देउवाको लोग्ने स्वास्नी रहितका सन्तानले खर्बौं खाएका छन्, प्रचण्डका सन्तानले खर्बौं खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेना जाने फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार हो। तपाईहरुको प्रविधिलाई म कुरा गरिरहेको छु। तपाईहरु वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईको धर्म। तपाईको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जनरल साहबहरू अमेरिकाको एमसीसीको लागि तिक्रा ठडाएर उठ्नुहुन्छ। तपाईहरु एसपीपीको लागि लुकीलुकी सहयोग गर्नुहुन्छ, भारतको लागि लुकीलुकी तपाईहरु ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईको सिपाहीको लागि तपाई किन बोल्नुहुन्न? तपाईहरु जतिका गति छाडा पूर्व फुलीधारीहरू, 21औं शताब्दीको अत्याचार हो यो। भ्रष्ट केपी, भ्रष्ट बाबुराम भट्टराई, भ्रष्ट केपी, यो खके शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको छ। तिमीहरू सबैको अगाडि मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल? ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पिँढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ? कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल? तिम्रा कार्यकर्तालाई चिफ मिनिस्टर, के मिनिस्टर, 15वटा मन्त्रालय छोटा 45वटा मन्त्री, के नेपाली सेना तिमीहरूको दास हो? र यो दास बनेर बन्ने म जस्ता भुपुहरू, म जस्तो सेना धिक्कार छ। म बालवाला कसैलाई के पनि भन्दिनँ। भुपुहरू अहिले जर्नल कर्नलहरू एमालेको केपी ओलीको लिदी गिदी गुसोरेर बसिरहेको छ, मैले देखिरहेको छु। अप्सरा लाइक क्वालिटी त्यही हो तिमीहरूको। के राधिका शाक्य मेरा के रे जिन्दाबाद रे यो आर्मीका चाहिँ जर्नल कर्नलले मैले लेखेको हेरिरहेको छु। केपी बा जिन्दाबाद। दर्जा त अहिले ती जर्नल कर्नलका कमरेड र दर्जा स्यात तिमीहरूको पेन्सन पट्टा। भातेहरू, हामी देवीदत्त गढको निशान छोडेर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डका होइनौँ, सेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क। भातेहरू, तिमीहरूलाई पेन्सन पट्टा बोक्न नि लाज लाग्न पर्ने हो। जङ्गी अड्डाको कार्यक्रममा जान पनि लाज लाग्न पर्ने हो। तिम्रो सिपाहीको लागि के माग्यो तिम्रो केपीसँग, प्रचण्डसँग, सेरे देउवासँग? आजसम्म सेरे र प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैनन् आम दर्शकहरू यहाँ। किन शान्ति सेनाको पैसा काटिएछ? किन राजीनामा जाने बेलामा पक्षपात छ? किन पेन्सनमा जाने बेला पक्षपात छ? किन 16 वर्षमा पेन्सन हुँदैन हाम्रो? तिमीहरू घोडा भएको छौ तर इज्जत राख। यो पेन्सन पट्टा देवीदत्तको निशान, विशेष गरेर अफसरहरू तिमीहरूको जुन हरकत देखाएको छौ, तिमीहरू दास छौ, नोकर हौ। केही बोलेर देखाउ, तिम्रो मालिकसँग मागेर देखाउ। प्रेमसिंह बस्नेत लगायत पूर्व सुरक्षाकर्मी परिषद बोलिरहेको छु यो कुरामा हामीले। मैले फेरि भने, वर्तमान प्रधान सेनापतिजीसँग मेरो शुभेच्छा छ, मेरो आशा छ। हामीले 6-8 वर्षदेखि बोलेर मागेका कुरा हुन् यिनीहरू। नेपाल गभर्मेन्टसँग माग्नेछ। तपाईँहरूले बुझ्नु होला, यो मानवाधिकारको हनन भइरहेछ। खुसुक्क तपाईँको काज गरेर हो जर्नलको पनि काटिन्छ अनि फन्ड खडा गरिन्छ अनि त्यो तपाईँको कल्याणकारीको महको घैँटो झुन्याएर अनि तपाईँको मस्ती गर्नलाई सरकारसँग पैसा नमाग्ने जुन एउटा तपाईँको यो यस्तो फोहोरी खेल भइरहेको छ। तपाईँहरू याद गर्नुहोस्, पूर्व प्रधान सेनापतिजीहरू, जनरल साहबहरू, तपाईँहरू म अर्बौंपति करोडपति भएको छु, तेरो मेरो तपाईँको सिपाही हलदारहरू हजारौंपति हुन सक्दा आज राजीनामा दिएको भोलिपल्ट खाडी गएका छन्, मलेसिया गएका छन्, बाक्सामा मरेर आएका छन्। तिमीहरू हेर, पापीहरू सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ? यही हुन्छ अन्त अरू देशमा तलब। म जर्नल अरबपति भएर मात्रै पुग्छ, खोइ सिपाहीको लागि, खोइ हलदारको लागि, कसले बोल्दैन? मेरो विनम्र अनुरोध छ, वर्तमान नेतृत्व प्रधान सेनापतिज्यू, हामी सेना हौँ, 24 घन्टा ड्युटी गर्नुपर्छ, हामी वर्षमा 30 दिन घर जान पाउँदैनौँ। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्, घेर्नुहोस्। अर्को कुरा, जनपद प्रहरीका आइजिपीहरू, डिआइजी आइजी के के छौ तिमीहरू, सशस्त्र प्रहरी बलका आर्मीको सिको सिकेर तिमीहरूले पनि शान्ति सेना पैसा काट्न थाल्यो होइन? तिमीहरूले मालिकको चम्चे गर्छौ नि, मालिकसँग माग न, फौजको पैसा काट्न पाइन्छ? तपाईँको चाहिँ कति फट्टा कुरा बोल्दा थाहा छैन आइजिपीहरूले। आजै भन्छ यो मान्छे केही पनि भएको छैन, सलाम ठोक्छ संसदमा आएर, भोलि फटा भन्छ। एउटा आइजिपीले कति तपाईँको चम्चे गर्छ, तपाईँको एउटा सडकमा नालीमा गएर एउटा आइजीको फुली फालेर तपाईँको बक्स थियो एउटा नेताको लागि, तर आफ्नो फौजको लागि कल्याणकारीको कुरा माग्न सक्दैन भने हामी ठुला फुलादारी नामर्द हौँ, धिक्कार छ। कसैलाई पनि भने मैले अब यति भन्दै गर्दा अब यसपछि मैले केपी शर्मा वा अब गएँ म राजनीतिक पछि मैले भन्छु म राजावादी, म राजसंस्थावादी प्रेम सिंह बस्नेत, म गोर्खाली बस्नेत अथवा म कहाँको बस्नेत, म बिपीको चाहिँ तपाईँको प्रजातन्त्रवादी, म किन डराउने? मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्रप्रेम भन्ने आउँछ त्यहाँनिर। मेरा कुनै राजाले माओ लेनिन र मार्क्सको मुनाडी बसेर तपाईँको इन्डियन झन्डा मुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँ कसैले कुनै माइकलालले मलाई राजावादी भन्छ भने म गौरव गर्छु। मित्रहरू, यो राजावादी राजसंस्थावादी भनेको मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal, अहिले पनि युरोपियन मुलुकहरूमा अघिल्पट्टि royal British army, royal navy, royal मान्छे गौरव गर्छ। मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गर्थेँ। त्यही शाही नेपाल वायुसेनामा कस्तो थियो? के हामी केपीको छोराछोरी हौँ? तपाईँ केपीको छोराछोरी हो? यो मात लागेपछि उसलाई बा भन्नुपर्ने सबैले, हेर्नुहोस् त, श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भन्नुपर्ने। यो म घोर विरोध गर्छु र यो भएको हुनाले यस्ता व्यक्तिहरू मासिनुपर्छ। र आम जनताहरू, आम मित्रहरू, म के भन्छु भने त्यसपछि गिरिबन्धुको हेर्नुहोस् त, यहाँ अदालतले आदेश दिँदा अस्ति चाहिँ भूमि अध्यादेश लिएर आउँछ, भाइ यो केपी शर्मा ओलीलाई जमिन देख्नै हुन्न, जल देख्नै हुन्न, अनि पटक पटक मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुपर्छ नखानीले। हुँदा हुँदा श्रीमतीलाई जो ऊ देखाएको छ यार, मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखालेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी। अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ, अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। तपाईँ श्रीखण्ड हुनुहुन्छ भने म किन तपाईँको चाहिँ भनेर हिँडिराख्नुपर्छ? जसको मनमा कालो छ, जो अपराधी छ, त्यसलाई कुरो बोलिराख्नुपर्छ, बकबकाइराख्नुपर्छ। हेर्नुहोस्, अब यो पाथिभराको केबल कार यो छोडिदिनु, अब वाइट बडीमा अन्तिम किस्ता तिर्ने एमाले हो। अहिले केपी ओलीका तपाईँका दौडाहरू पूर्व पश्चिम घुमेका छन्, के भनेको छन्? वाइट बडी भनेको यस्तो, यो बोल्दिनु, गिरिबन्धुमा यो बोलिदिनु, अब त्यो यस्तो यस्तो बोलिदिनु भएर अहिले एमालेको चाहिँ तपाईँको जरौ किला के के भन्ने कार्यक्रममा अहिले यो चाहिँ पठाइरहेको छ। यो प्रदीप के भन्ने त्यो परराष्ट्र मन्त्री पूर्व पुगेको मलाई थाहा छ नि त, बन्द सेसनमा ओलीलाई बचाउनु पर्यो भनेर अहिले ओली यसरी यस्तो हुन्छ कुनै देशमा कुनै पार्टीमा। अब यी कुराहरू तपाईँको हेर्नुहोस्, होली वाइनले दिएको $1 लाख कसरी खायो केपीले? कुनै तपाईँको प्रधानमन्त्रीको कार्यालयले निर्णय गरेको थियो, मन्त्री परिषदले निर्णय गरेको थियो, मेरो सिपाही हलदारले खाएको हो भने अपराध ठहरिन्छ, कुनै अफसरले खायो भने स्वीकृति लिनुपर्छ भन्दा अब यो अब अर्को एउटा गायिका छिन्, त्यो फुलको आँखैमा फुलै संसार, अस्ति किताब विमोचन मैले देखेँ, तिनलाई पत्रिकाले 24-25 करोडको तपाईँको फ्री टिबेट मुभमेन्टको चाहिँ बात लाग्यो।
ए किन होला?
त्यो बात लाग्दाखेरि पुलिसले पक्रिँदै गर्दाखेरि ओलीलाई 1.5 करोड रुपियाँ चाहिँ तपाईँको सुम्पेपछि उनलाई समातिएन। तिनै व्यक्ति मैले देखिरहेको छु अस्ति किताब विमोचनमा भन्दा यी चिजहरू देशको लागि असारै यो तपाईँको एउटा दुरावस्था छ। अब मैले धेरै लेख्न सकिनँ र एम अधिकारी नाम गरेर तपाईँको एमाले राष्ट्र ब्याङ्कमा गभर्नर राखे त मलाई थाहा छ नि त। यो माओवादीहरू यिनीहरू मिलेर हेर्नुहोस् त, त्यो कानुनले मिल्दै मिल्दैन। यी अपराधीहरूले कहाँ कहाँ पुऱ्याएका छन् तपाईँलाई थाहा छ नि। एम अधिकारी भने अब रिटायर्ड हुँदैछ एमालेको झोले महाप्रधान झोले, हेर्नुहोस् त यो कहाँ साट्यो भन्दाखेरि यो जनार्दन आचार्य के भन्ने छ नि माओवादीको मन्त्री, त्यो त्यसले चाहिँ त्यो मारेको पैसा खाएर यो चाउचाउको पैसा खाएर त्यो बजेट चेन्ज गर्ने बेलामा योसँग साटी।
शर्मा
हेर्नुहोस् यो माओवादी त हेर्नुहोस् कस्तो रहेछ भने यो देशको अभिशाप, यो तिनटै अभिशाप। र मैले फेरि भने यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ। उन्मूलन जसरी बिफर उन्मूलन भयो, भूत उन्मूलन, पिशाच उन्मूलन, संसारमा कम तपाईँको चाहिँ यो उन्मूलन भइसकेको एउटा यो आफू पोलपोट भन्ने 3 करोडको घडी लाउने अनि तपाईँको के के वर्गको कुरा गर्ने। हेर्नुहोस् अहिले ओलीका ड्रेस, यिनका मुख्यमन्त्रीका ड्रेस, यिनका जनजाति के के सङ्गठनको देश, यिनका जनजाति सङ्गठनले अहिले फ्री टिबेट मुभमेन्टको पैसा ल्याएर चलाइरहेका छन् ती शेर्पाहरूले। हामी प्रमाण दिन सक्छौँ भन्दा हेर्नुहोस् हामी जुन भुलभुलाइमा छौँ। अन्तमा मैले माओवादीको कुरा गरेँ, अब माओवादीलाई ठुलो धोका दिने र यो प्रचण्ड एकदमै राष्ट्र संस्थालाई धोका दिएको छ, यी फटा हुन्। र अब मैले भन्छु यी व्यक्तिहरूले क्यान्टोनमेन्ट खाएका अरबौं पैसा यिनले गरेको देशघात, राष्ट्रघात, भारतलाई लिएर बुझाएका यी आदि इत्यादि, प्रधान सेनापति कटवाललाई थुनेर कारवाही गर्न लागेका कुराहरू, त्यसपछि सेनालाई विद्रोह गर्न लागेका कुराहरू हजारौं छौँ। सबभन्दा ठुलो घात यो प्रचण्ड नामको व्यक्तिले, यो प्रचण्ड भन्ने नाम, केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? यो खड्गप्रसाद ओली होइन यसको नाम। खड्गप्रसाद ओलीले के अरे वाल्मीकिको पुरा नाम के हो?
रत्नाकर डाको भन्नु
रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्दैछन् यिनले। यो कुरा बुझे हुन्छ। त्यो खड्गप्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ।
ओली कुमार ओली।
अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भनेर सही गर्छ, बाबा यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय, क्याबिनेट के हेर्छ? कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, त्यो गैर कानुनी नाम हो त्यो। हामी सबै तपाईँको पीडित, शोषित, बोल्न नसक्ने निमुखा भएका छौँ। र यो चिजहरू हेरोस् गभर्मेन्टले। र अब यस्ता फटाई कुराहरू त अब कति छन् कति छन्। र मैले के भने भन्दा यी सबै परिवारवाद, देश लुटाहरू, देशको जमिन बेच्नेहरू सबै हामी रोएर कराएर बसेका छौँ। सेनालाई केही हेरेन, कर्मचारीले केही हेरेन। अब कर्मचारी उनीहरूकै भए यो देशमा सबभन्दा ठुलो खतरा भाइ बहिनी हो। अहिले एमालेको युथको र माओवादीको युथको काटाकाट छ। हामी परिवार परिवारको काटाकाट। यहाँ जनजाति मगरको सङ्घ भनेको छ, गुरुङको सङ्घ भनेको छ, बाहुनको सङ्घ भनेको छ, तिनको बिचमा काटाकाट। यो कस्ता अपराधीहरू रहेछन् हाम्रो देश। हेर्नुहोस् त, लिम्बूहरू र तपाईँको राईको बिचमा काटाकाट। यो गरे कसले? यो प्रचण्डे, यो केपी ओली हो विशेष गरेर।
मेरो देश के हो? मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब युवाले? कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीको लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त अब? अब केही निमुखाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो, एकता चाहियो। त्यो भनेको नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था, त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपुहरू, प्रहरीहरू लाज नमान्नुहोस्, केपीका धोती बोकेर नहेर्नुहोस्, प्रचण्डका सेरे देउवाको तपाईँलाई लाज लाग्दैन? हामीले देवीदत्तको निशान कसम खाएका हौँ। आउनुहोस्, म बालवाला सेनालाई केही भन्न सक्दिनँ, प्रहरीलाई केही भन्न सक्दिनँ म, तर तपाईँहरू पनि गुणकारा नुनकारा नहुनु। हेर्नुहोस्, देश यस्तो बिग्रिँदाखेरि, यी तिन चारवटा डाकाले देश खाँदाखेरि टुल टुल हेरेर गाडीमा झन्डा हालेर what for that, तपाईँको पनि त नेपाल हो नि। अहिले यी डाकाहरूलाई एक एक कम्पनी लगाएर घेरेर सुरक्षा रे। अनि यो देशमा अब बीपी बाद फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तिन चारवटा टाउकाले। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिङ्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी तपाईँको दक्षिणमा हामी के अरे यो के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। हामीलाई त्यतिखेर 4 जात 36 वर्ण हो, 36 वर्ण 4 जात के हो। हामीलाई यस्तो भेदभाव थिएन यहाँ, हाम्रो जनता फुटाइएको थिएन यहाँ, राई र लिम्बू फुटाइएको थिएन यहाँ, गुरुङ र मगर फुटाइएको थिएन यहाँ। अहिले एमाले माओवादीसँग लडाइँ, माओवादीले काङ्ग्रेससँग लडाइँ। हेर्नुहोस् त, जमिनको कुरा गर्दैछु। हेर्नुहोस्, अब मैले विशेष गरेर मेरो अनुरोध आम नेपालीहरू, तपाईँको बाजेको धर्म, कुलको धर्म, बाउको धर्म, बायुको धर्म, तपाईँ पारुवाङको धर्म, मस्तो धर्म, बुद्ध धर्म, मुसलमान दाजुभाइ दिदीबहिनीहरू, फर्कौँ अब झन्डा बोकेर। गोर्खा शाहवंशीय राज संस्था हामीलाई चाहिन्छ, अब चाहियो अब हामीलाई।